विद्यार्थी भाइ बहिनीहरू, आज हामीले एकदमै महत्त्वपूर्ण विषयवस्तु पढ्दैछौँ। यो लङ क्वेसनमा पनि आउँछ, सर्ट क्वेसनमा पनि आउँछ, भेरी सर्ट क्वेसनमा पनि आउन सक्छ र एमसिक्यू क्वेसनमा पनि यो टपिकबाट प्रश्न सोध्छ। आज हामीले अध्ययन गर्दैछौँ मुटुको भित्री बनावट। मुटुको भित्री बनावटको बारेमा हामीले अध्ययन गर्दैछौँ। यहाँनिर मैले मुटु एकदम सजिलो रूपमा बनाउन सिकाउँछु। यो धेरै भिडियोहरू विद्यार्थी भाइ बहिनीहरूले देख्छौँ, तर यहाँनिर एकदम सजिलो रूपमा हामीले मुटुको चित्र बनाएर त्यसको बारेमा अध्ययन गर्छौँ। मुटुको चित्र बनाउँदाखेरि हामीले हल्का पानको पात जस्तो बनाउँछौँ। पानको पात विद्यार्थी भाइ बहिनीहरू यस्तो पानको पात होइन, यो लवको पानको पात होइन है विद्यार्थी भाइ, तर मुटुलाई यसरी पनि देखाउने चलन छ होइन माया प्रेममा। तर हामीले यो अलिकति यस्तो खाले हल्का ढल्केको ठिक छ, दायाँतिर ढल्केको देखाउँछौँ। यहाँनिर हामीले एउटा पातलो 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 यसरी पातलो बनाउने र यता आइसकेपछि के छ विद्यार्थी भाइबहिनीहरू, मोटो बनाउने, ठिक छ। यता पातलो मासु, यता बाक्लो मासु, ठिक छ। ल, यो मुटुलाई दुई भागमा बाँड्छ। केले बाँड्छ विद्यार्थी भाइ बहिनीहरू? यसलाई सेप्टम भन्छ। यसलाई सेप्टम, सेप्टमले मुटुलाई ठ्याक्कै दुई भागमा बाँडिदिन्छ। अनि यो जुन मोटो मासु छ, यो मासुलाई हामीले के भन्छौँ? पेरिकार्डियम, पेरिकार्डियम भनिन्छ, ठिक छ। यो मासुभित्र के हुन्छ भन्दाखेरि खाली ठाउँ हुन्छ। त्यो खाली ठाउँमा तरल पदार्थ हुन्छ। यो तरल पदार्थलाई हामीले के भन्छौँ? पेरिकार्डियल फ्लुइड भन्छ। के भन्छ? Pericardial fluid. अब एक्जाममा यसको बारेमा सोध्न सक्छ, यसको महत्त्व के हो, यसको काम के हो भन्छ। यसको काम मुटुलाई चोटपटकबाट बचाउने काम गर्छ, बचाउने, ठिक छ विद्यार्थी भाइ। यो सोध्छ, यो पेरिकार्डियल फ्लुइडको काम के हो भनेर सोध्न सक्छ। यसले अरू के होइन, मुटुलाई चोटपटकबाट बचाउने काम गर्छ वा झट्काबाट बचाउने काम गर्छ। विद्यार्थी भाइ बहिनीहरू, मुटुमा चारवटा कोठा हुन्छ। कतिवटा कोठा हुन्छ मुटुमा? मुटुमा कोठा कतिवटा? कोठा चारवटा हो। त्यो कोठा हामीले बनाउँछौँ, एउटा, दुईटा, तिनवटा, चारवटा कोठा, ठिक छ। यो माथिको कोठाहरूलाई के भन्छ विद्यार्थी भाइ बहिनीहरू? अरिकल भन्छ। के भन्छ? अरिकल भन्छ। अरिकल के भन्छ विद्यार्थी भाइ बहिनीहरू? अरिकल के भन्छ? अरिकल। तलकोलाई के भन्छ विद्यार्थी भाइ बहिनीहरू? भेन्ट्रिकल। के भन्छ? भेन्ट्रिकल। यसलाई पनि के भन्छ? भेन्ट्रिकल। के भन्छ? भेन्ट्रिकल, भेन्ट्रिकल, ठिक छ, भेन्ट्रिकल। अबाट अरिकल, अ अ ए ए ए ए, जहिले पनि माथि हुन्छ, माथि हुन्छ, माथि हुन्छ, माथि हुन्छ। एबिसिडीको ए माथि हुन्छ, अ को पनि के हुन्छ त? माथि आउँछ अ, होइन? जहिले पनि त्यो सम्झने, माथिकोलाई अरिकल, तलकोलाई भी भेन्ट्रिकल, भी भी तल हुन्छ वा भ क ख ग घ भन्दाखेरि भ भन्दाखेरि तल हुन्छ, यसलाई तलको सम्झने, ठिक छ भाइ बहिनी, सम्झने तरिका हो। हाम्रो यो देब्रे भाग, यो हाम्रो देब्रे भाग मुटुको के हुन्छ? दाहिने, के हुन्छ? दाहिने। त्यही भएर के भनेको दायाँ अरिकल, यो पनि दायाँ अरिकल। हाम्रो दाहिने, दाहिनेको फेरि मुटु के हुन्छ त? उल्टा बायाँ, बायाँ के हुन्छ? बायाँ हुन्छ, बायाँ अरिकल, ठिक छ। यो बायाँ भेन्ट्रिकल, ठिक छ विद्यार्थी भाइ बहिनी। अब यहाँनिर के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? भल्भ हुन्छ, यसलाई भल्भ भन्छ। 1 2 3, तिन मुखे भल्भ हुन्छ। कति मुखे भल्भ हुन्छ? तिन। ए विद्यार्थी भाइ बहिनीहरू, तिन मुखे भल्भ, तिन ढोका भएको भल्भ हुन्छ। यसलाई ट्राइकस्पिड भल्भ भन्छ, ट्राइकस्पिड भल्भ भन्छ हो। देब्रेतिर, के बायाँतिर हो, बायाँतिर दुई मुखे भल्भ। कति मुखे भल्भ? दुई मुखे भल्भ। यसलाई के भन्छ? बाइकस्पिड भल्भ।
वा मिट्रल भल्भ भन्छ, मिट्रल भल्भ पनि भन्छ। कसरी सम्झने? बायाँ अरिकल बाइकस्पिड भल्भ, बा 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 हैन, बायाँतिर बाइकस्पिड भल्भ हुन्छ, बायाँतिर के हुन्छ? बाइकस्पिड भल्भ, दायाँतिर ट्राइकस्पिड भल्भ। ठिक छ। ल, अनि यहाँनिर विद्यार्थी भाइ बहिनीहरू, दायाँ भेन्ट्रिकलबाट एउटा रक्तनली जान्छ। के जान्छ? एउटा रक्तनली जान्छ विद्यार्थी भाइ बहिनीहरू हो। यसलाई भन्छ हामीले पल्मोनरी धमनी। ठिक छ। यो पल्मोनरी धमनीमा के हुन्छ? एउटा भल्भ हुन्छ विद्यार्थी, भल्भ हुन्छ। यसको नाम पल्मोनरी भल्भ, उसैको नामबाट है पल्मोनरी भल्भ। ठिक छ। यसै गरी है भेन्ट्रिकलबाट यो, तर कुन भेन्ट्रिकल? बायाँ भेन्ट्रिकलबाट पनि एउटा के जान्छ विद्यार्थी भाइ बहिनी? यसरी एउटा रक्तनली जान्छ। यो रक्तनलीको नाम के हो? एओर्टा। के हो यो? एओर्टा भन्छ यसलाई। के भन्छ? एओर्टा भन्छ विद्यार्थी भाइ बहिनीहरू, एओर्टा। यो एओर्टामा पनि विद्यार्थी भाइ बहिनीहरू के हुन्छ? एउटा भल्भ हुन्छ। के हुन्छ? भल्भ। यसलाई भन्छ एओर्टिक भल्भ भन्छ। के भन्छ? Aortic valve. एओर्टामा भएको भल्भलाई एओर्टिक भल्भ। त्यसले गर्दाखेरि भल्भ पनि मुटुमा भल्भ पनि कतिवटा? चारवटा विद्यार्थी भाइ बहिनीहरू हो। कतिवटा? चारवटा। फेरि यहाँ tricuspid valve, bicuspid valve, pulmonary valve, aortic valve. ठिक छ। चारवटा भल्भ, चारवटा कोठा, चारवटा भल्भ। ठिक छ। ल, अनि मुटुमा रगत जम्मा गर्ने दुईवटा हाम्रो के हुन्छ यहाँ धमनी छ, वा यसलाई रक्तनली भन्छ हो। माथिकोलाई सुपेरियर भेना काभा, सुपेरियर भेना काभा, सुपर से ऊपर भन्छ नि, सुपर से ऊपर माथि हुन्छ है, सुपर सुपेरियर। इन्फिरियर भनेको तल, के यो इन्फिरियर भनेको तल, यसलाई इन्फेरियर भेना काभा। ठिक छ। यसले रगत कहाँबाट जम्मा गर्छ त? मुटु भन्दा तलको भागबाट रगत जम्मा गर्छ यसले। भनेपछि पेट, किडनी, खुट्टाहरूबाट यसले के गर्छ त? रगत जम्मा गर्छ। सुपेरियर भेना काभाले, सुपेरियर भेना काभाले के गर्छ त? मुटुभन्दा माथि, मुटुभन्दा माथिको भागबाट के गर्छ यसले? रगत जम्मा गर्छ। जस्तै टाउको, आँखा, नाक, मुख हैन, त्यहाँ भेगबाट यसले रगत जम्मा गर्छ। अनि जम्मा गरेर कहाँ राख्छ त यिनीहरूले? यो दायाँ अरिकलमा। कहाँ? दायाँ अरिकलमा जम्मा गर्छ। जति पनि रगतहरू शरीरभरिबाट मुटुमा जम्मा हुने ठाउँ भनेको कुन हो त? दायाँ अरिकल। ठिक छ, दायाँ अरिकल। त्यसपछि दायाँ अरिकलबाट दायाँ भेन्ट्रिकलमा आउँछ। ठिक छ। त्यसपछि आएर पल्मोनरी धमनीबाट विद्यार्थी भाइ बहिनीहरू रगत कहाँ जान्छ? फोक्सोमा जान्छ। कहाँ जान्छ? फोक्सोमा। कहाँ जान्छ? फोक्सोमा जान्छ। यो फोक्सो हो। त्यसपछि यो फोक्सोबाट के गर्छ? कार्बन डाइअक्साइड दिन्छ, अक्सिजन लिन्छ हो। त्यो अक्सिजन लिएको रगत फेरि कहाँ जान्छ विद्यार्थी भाइ बहिनीहरू? बायाँ अरिकलमा। बायाँ अरिकलमा अक्सिजन भएको रगत केले जम्मा गर्छ? यो धमनी के यो शिराले गर्छ। यसको नाम पल्मोनरी शिरा। ठिक छ। फोक्सोबाट फेरि मुटुमा शुद्ध रगत वा अक्सिजन भएको रगत केले जम्मा गर्छ, कौनले बोकेर लिन्छ भन्दाखेरि पल्मोनरी शिरा। ठिक छ, पल्मोनरी शिरा। इन्फेरियर भेनाकाभा र सुपेरियर भेनाकाभाबाट रगतहरू सबै कहाँ जम्मा हुन्छ? दायाँ अरिकलमा। दायाँ अरिकलबाट फेरि कहाँ जान्छ? दायाँ भेन्ट्रिकल। दायाँ भेन्ट्रिकलबाट पल्मोनरी धमनी हुँदै रगत कहाँ जान्छ? फोक्सोमा जान्छ। फोक्सोमा गइसकेपछि कार्बन डाइअक्साइड दिन्छ, अक्सिजन लिन्छ। हो त अक्सिजन भएको रगत फेरि कहाँ आउँछ त? बायाँ अरिकलमा। बायाँ अरिकल कसले लिन्छ? बायाँ अरिकलमा पल्मोनरी शिराले। पल्मोनरी शिराले बायाँ अरिकलमा ल्याउँछ। बायाँ अरिकलबाट दायाँ अरिकल भेन्ट्रिकलमा जान्छ। दायाँ भेन्ट्रिकल, दायाँ भेन्ट्रिकलबाट एओर्टामा जान्छ। कहाँ जान्छ? एओर्टामा जान्छ। एओर्टाबाट रगत शरीरभरि, कहाँ? शरीरभरि जान्छ वा प्रसारण हुन्छ। ठिक छ, यो कुराहरू क्लियर बुझ्ने। रगतको मुटुले रगत जम्मा गर्ने र रगतलाई शरीरभरि पठाउने काम यो तरिकाले गर्छ। विद्यार्थी भाइ बहिनीहरू, मुटुमा रगत कसरी जम्मा हुन्छ र कसरी यसले रगतहरूलाई शरीरभरि पठाउने काम गर्छ, यहाँ हामीले एकचोटि सरर हेरौँ। शरीरभरिबाट जति पनि रगत जम्मा हुन्छ मुटुमा, केबाट जम्मा हुन्छ? इन्फेरियर भेनाकाभा र सुपेरियर भेनाकाभा। यो दुईटाबाट शरीरभरिबाट रगत कहाँ जम्मा हुन्छ? दायाँ अरिकलमा रगत जम्मा हुन्छ। त्यसपछि आएर कहाँ आउँछ? दायाँ भेन्ट्रिकलमा आउँछ। त्यसपछि दायाँ भेन्ट्रिकलबाट पल्मोनरी धमनी हुँदै त्यो रगत कहाँ जान्छ त? फोक्सोमा जान्छ। फोक्सोमा गइसकेपछि अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड दिन्छ। हो, त्यसपछि आएर फेरि यसरी पल्मोनरी शिरा हुँदै, के हुँदै? पल्मोनरी शिरा हुँदै बायाँ अरिकलमा जम्मा हुन्छ। बायाँ अरिकलबाट त्यो रगत कहाँ जान्छ? बायाँ भेन्ट्रिकलबाट जान्छ। हो, बायाँ भेन्ट्रिकलबाट त्यो रगत अब यो धमनी हुँदै, यो एरोटा भन्छ यसलाई, एरोटा हुँदै अब त्यो सम्पूर्ण रगत शरीरभरि प्रसारण हुन्छ, शरीरभरि जान्छ। यसरी रगत जम्मा हुने र शरीरभरि जाने प्रक्रिया यसरी मुटुमा हुन्छ। त्यसले गर्दाखेरि मुटुको कार्य के हो भनेर लेख भन्यो भने मुटुको कार्य अरू केही पनि होइन, रगतलाई जम्मा गर्ने र त्यसपछि त्यसलाई शुद्ध बनाउने हो, अक्सिजन लिने, कार्बन डाइअक्साइड दिने, शुद्ध बनाउने। त्यसपछि आएर त्यो शुद्ध भएको रगत फेरि कहाँ पठाउने? शरीरभरि, एओर्टाबाट शरीरभरि पठाउने काम मुटुले गर्छ। त्यही भएर मुटुको काम के हो त? रगत कार्य के यसको? मुटुको कार्य रगत जम्मा गर्ने, अर्को रगत शरीरभरि पठाउने। ठिक छ। ल, यही कुराहरू मुटुको कार्य हो। शरीरबाट रगत जम्मा गर्ने हो, त्यसपछि रगत शरीरभरि पठाउने। विद्यार्थी भाइ बहिनीहरू, मुटुमा रगत दुई प्रकारको हुन्छ, एउटा अशुद्ध, अर्को शुद्ध रगत हुन्छ। हो, अशुद्ध रगतलाई हामीले के भन्छौँ? डिअक्सिजेनेटेड भनिन्छ। यसै गरी शुद्धलाई हामीले के भन्छौँ? अक्सिजेनेटेड रगत भनिन्छ। डिअक्सिजनेटेड ब्लड भनेको के हो, रगत भनेको के हो त भन्दाखेरि अक्सिजन नभएको हो, कार्बन डाइअक्साइड भएको। यसै गरी अक्सिजनेटेड ब्लड वा रगत कस्तो रगत हो भन्यो भने अक्सिजन भएको हो, कार्बन डाइअक्साइड नभएको। ठिक छ। अशुद्धमा अक्सिजन हुँदैन, कार्बन डाइअक्साइड हुन्छ। शुद्धमा अक्सिजन हुन्छ, कार्बन डाइअक्साइड हुँदैन। र विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर एउटा कुरा हामीले क्लियर कट बुझ्नुपर्छ। के बुझ्नुपर्छ भन्दाखेरि दायाँ भागमा, दायाँ अरिकल, दायाँ भेन्ट्रिकलमा जहिले पनि कस्तो रगत हुन्छ? अशुद्ध रगत। कस्तो हुन्छ? अशुद्ध रगत। यसै गरी बायाँ अरिकलमा, बायाँ भागमा बायाँ अरिकल, बायाँ भेन्ट्रिकलमा जहिले पनि शुद्ध रगत हुन्छ। के हुन्छ? शुद्ध रगत हुन्छ। र कहिले सोध्न सक्छ, मुटुको दायाँ भागमा कस्तो खाले ब्लड पाइन्छ हो? कहिले कसो प्रश्न सोध्छ, बायाँ भागमा, मुटुको बायाँ भागमा कस्तो रगत जम्मा हुन्छ? क्लियर? क्लियर। ल, दायाँतिर जहिले पनि अशुद्ध रगत, बायाँतिर जहिले पनि शुद्ध रगत। भन्नु खोजौँ, एरोटातिर, एरोटा भागमा शुद्ध रगत, पल्मोनरी धमनीको भागमा अशुद्ध रगत। यो कुरा क्लियर दिमागमा छ्याप पलाएर छाप्ने। ल, दायाँ भागमा, मुटुको दायाँ भागमा, मुटुको बायाँ भागमा, दायाँ भागमा जहिले पनि के हुन्छ? अशुद्ध रगत र बायाँ भागमा जहिले पनि शुद्ध रगत हो। बायाँ भाग भन्नाले एरोटा, बायाँ भाग भन्नाले एरोटाको भाग सम्झने र फेरि दायाँ भाग वा अशुद्ध रगत भन्दा बित्तिकै पल्मोनरी धमनी सम्झने। यति भइसकेपछि कुनै पनि समस्या विद्यार्थी भाइ बहिनीहरूलाई आउने छैन। विद्यार्थी भाइ बहिनीहरू, मुटुमा दुई प्रकारको, मानिसको शरीरमा दुई प्रकारको रगत सञ्चार प्रणाली हुन्छ। कति प्रकारको? दुई प्रकारको। कति प्रकारको विद्यार्थी भाइ बहिनीहरू? दुई प्रकारको। एउटालाई भन्छ पल्मोनरी रक्त सञ्चार प्रणाली, रक्त सञ्चार प्रणाली। अर्कोलाई भन्छ सिस्टेमिक रक्त सञ्चार प्रणाली। ठिक छ। दुईवटा प्रकारको रक्त सञ्चार प्रणाली। यो छोटो हुन्छ, यो छोटो दूरीको हुन्छ, छोटो दूरीको हुन्छ। यो हुन्छ लामो दूरीको हुन्छ हो। मुटुबाट फोक्सो, फेरि फोक्सोबाट मुटुमा रगत पुर्याउने गर्छ। ठिक छ। ल, यसले मुटुबाट शरीर, मुटुबाट शरीर र शरीरबाट मुटुमा रगत पुर्याउने, यसले यो काम गर्छ। त्यसो भने विद्यार्थी भाइ बहिनीहरू, पल्मोनरी भनेको के हो त? पल्मोनरी रक्त सञ्चार भनेको के त भन्दाखेरि दायाँ भेन्ट्रिकलबाट, कहाँबाट? दायाँ भेन्ट्रिकलबाट। पल्मोनरी छ नि त, पल्मोनरी आउनु पर्यो। पल्मोनरी कहाँ छ त? दायाँ भेन्ट्रिकलमा। दायाँ भेन्ट्रिकलबाट पल्मोनरी धमनी हुँदै फोक्सोमा, कहाँ? फोक्सोमा। फोक्सोबाट फेरि पल्मोनरी शिरा हुँदै बायाँ अरिकलमा रगत जाने प्रक्रियालाई वा रगत सञ्चार हुने प्रक्रियालाई हामीले यो प्रणालीलाई के भन्छौँ? पल्मोनरी रक्त सञ्चार प्रणाली भनिन्छ। ठिक छ। ल, अनि सिस्टेमिक रक्त सञ्चार भनेको के त भन्दाखेरि सिस्टममा जानु पर्यो, शरीरभरि जानु पर्यो। शरीरभरि जान्छ कताबाट त? एउटाबाट। भनेपछि त।
एओर्टा कहाँ छ त? बायाँ भेन्ट्रिकल। ठिक छ। बायाँ भेन्ट्रिकलबाट एओर्टा हुँदै शरीरभरि जाने, शरीरभरि जाने, अनि शरीरभरि गएर फेरि इन्फेरियर भेनाकाभा र सुपेरियर भेनाकाभा रगत फेरि कहाँ जम्मा हुने? दायाँ अरिकलमा जम्मा हुने। यो सञ्चार प्रणालीलाई हामीले के भन्छौँ? सिस्टेमिक रक्त सञ्चार भनिन्छ। त्यसले गर्दाखेरि हेर त, यो शरीरभरि गएर दायाँ अरिकलमा रगत जम्मा भएको छ भने चाहिँ यसले लामो दूरी तय गरेको छ हो। तर पल्मोनरी के हुन्छ? पल्मोनरी त यहाँ गयो, यहाँ रगत छ दायाँ भेन्ट्रिकलमा, कहाँ जान्छ? फोक्सोमा जान्छ। फोक्सोमा गएपछि फेरि कहाँ जान्छ त? फेरि यहीँ मुटुमा आयो हो, बायाँ अरिकलमा आयो भने चाहिँ यसले छोटो दूरी पार गर्छ। पल्मोनरी रक्त सञ्चार, रगत कसरी कसरी दौडिन्छ, कसरी कसरी प्रसारण हुन्छ त विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि कहाँबाट सुरु हुन्छ? दायाँ भेन्ट्रिकल, दायाँ भेन्ट्रिकलबाट कहाँ जान्छ? पल्मोनरी हुँदै फोक्सोमा जान्छ। पल्मोनरी धमनी हुँदै फोक्सो, फोक्सो हुँदै पल्मोनरी शिरा हुँदै, शिरा हुँदै कहाँ जान्छ? बायाँ अरिकलमा जान्छ हो। पल्मोनरी रक्त सञ्चार भन्दा बित्तिकै, रक्त सञ्चार प्रणाली भन्दा बित्तिकै विद्यार्थी के छ नि? दायाँ भेन्ट्रिकल, दायाँ भेन्ट्रिकल, पल्मोनरी धमनी, पल्मोनरी धमनी, अनि फोक्सो, फोक्सो, यो फोक्सो, यो के हो? यो फोक्सो, फोक्सो, फोक्सो हुँदै फेरि पल्मोनरी शिरा, शिरा हुँदै बायाँ अरिकलमा यहाँनिर के हुन्छ त? रगत जम्मा हुने वा प्रसारण हुने प्रक्रियालाई हामीले पल्मोनरी रक्त सञ्चार प्रणाली भनिन्छ। क्लियर? सिस्टेमिक रक्त सञ्चारमा फेरि विद्यार्थी भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि बायाँ भेन्ट्रिकलबाट, कहाँबाट? बायाँ भेन्ट्रिकल, बायाँ भेन्ट्रिकलबाट कहाँ जान्छ? एओर्टा हुँदै, एओर्टा हुँदै शरीरभरि, शरीरभरि जाने, शरीरभरिबाट गएर फेरि कहाँ जान्छ? इन्फेरियर भेनाकाभा र सुपेरियर भेनाकाभा हुँदै केबाट? सुपेरियर, इन्फेरियर, इन्फेरियर भेनाकाभा, भेनाकाभा हुँदै कहाँ जान्छ रगत? दायाँ अरिकलमा जम्मा हुन्छ। ठिक छ विद्यार्थी भाइ बहिनी? सिस्टेमिक रक्त सञ्चार प्रणालीमा के हुँदो रहेछ त? बायाँ भेन्ट्रिकल, बायाँ भेन्ट्रिकलबाट एओर्टा हुँदै, एओर्टा हुँदै शरीरभरि जान्छ, शरीरभरि गयो, अनि त्यसपछि आएर सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा रगत कहाँ जम्मा हुन्छ त? दायाँ अरिकलमा। कहाँ जान्छ? दायाँ अरिकलमा। यसरी रगत सञ्चार हुने प्रक्रिया या प्रणालीलाई हामी के भन्छौँ? सिस्टेमिक रक्त सञ्चार प्रणाली। क्लियर? ल, क्लियर। ल विद्यार्थी भाइ बहिनीहरू, एकदमै कन्फ्युज हुने प्रश्न र विद्यार्थी झुक्किने, र यो प्रश्न फेरि प्राय सोधिरहने। धमनीले जहिले पनि के छ त? शुद्ध रगत बोक्छ हो, बोक्छ। शिराले जहिले पनि के चुन्छ त? अशुद्ध रगत बोक्छ हो। शुद्ध रगत भनेको अक्सिजनेटेड, अशुद्ध भनेको डिअक्सिजनेटेड भन्ने कुरा बुझ्यो। तर विद्यार्थी भाइ बहिनीहरू, एउटा धमनी छ, एउटा धमनी जसले के गर्छ त?
अशुद्ध रगत बोक्छ, अशुद्ध रगत बोक्छ। कुन हो त्यो? पल्मोनरी धमनी, पल्मोनरी धमनी। यो क्लियर हुने विद्यार्थी भाइ हो। यहाँ पनि एउटा शिराले प्रायः के गर्छ त? अशुद्ध रगत बोक्छ। तर एउटा शिरा छ जसले के गर्छ? सधैँभरि शुद्ध रगत बोक्छ हो। कुन हो त्यो? शुद्ध रगत आयो कि होइन? पल्मोनरी शिरा, पल्मोनरी शिरा। यो क्लियर बुझ्नु हेर्दै भयो भने धमनी शिरा, धमनी जहिले पनि शुद्ध रगत बोक्छ, शिराले जहिले पनि अशुद्ध रगत बोक्छ। तर एउटा धमनी छ, जसले सधैँभरि अशुद्ध रगत बोक्छ, त्यसको नाम के हो? पल्मोनरी धमनी, पल्मोनरी धमनी। ठिक छ, जुन फोक्सोमा रगत पुर्याउने काम गर्छ। अर्को शिरा छ, जहिले पनि अशुद्ध रगत बोक्छ, तर एउटा शिरा छ जसले के गर्छ? सधैँ शुद्ध रगत बोक्छ, त्यो पल्मोनरी शिरा। शिरा कहाँ? फोक्सोबाट शुद्ध भएको रगत पल्मोनरी शिरा हुँदै कहाँ आउँछ त? बायाँ अरिकलमा। त्यसले गर्दाखेरि यो चिज एकदमै सोध्छ हो। दुईटै के हो त? पल्मोनरी, पल्मोनरी ख्याल गर्ने विद्यार्थी भाइ बहिनीहरू। अब यहाँनिर हामीले सम्भावित प्रश्नहरू हामीले यहाँनिर गर्छौँ। इम्पोर्टेन्ट प्रश्नहरू कसरी सोध्छ मुटुबाट विद्यार्थी भाइ बहिनीहरू। यहाँनिर हाम्रो दायाँ भेन्ट्रिकल छ, के छ? दायाँ भेन्ट्रिकल, बायाँ भेन्ट्रिकल। एकचोटि यहाँ विद्यार्थी भाइ बहिनीहरू यसको हेर त भित्ता के छ? पातलो छ। दायाँ भेन्ट्रिकलको पातलो भित्ता छ, तर यतातिर आइसकेपछि बायाँ भेन्ट्रिकलमा हेर्दा विद्यार्थी भाइ कति मोटो छ? हो, दायाँ भेन्ट्रिकलको भित्ता पातलो हुने हो, बायाँ भेन्ट्रिकलको भित्ता मोटो हुने, मोटो मोटो छ हो। किन भन्छ? दायाँ भेन्ट्रिकलको भित्ता पातलो हुन्छ किन? बायाँ भेन्ट्रिकलको भित्ता मोटो हुन्छ किन भन्छ। ल, किन पातलो हुन्छ र त यसबाट रगत कहाँ जाने हो? फोक्सोमा जाने। भनेपछि यसले रगत छोटो दूरीमा मात्र प्रसारण गर्छ होइन? यसले रगत छोटो छोटो दूरीमा के गर्छ? यसले रगत छोटो दूरीमा प्रसारण गर्छ वा सञ्चार गर्छ। के गर्छ विद्यार्थी? सञ्चार गर्छ, सञ्चार गर्ने। तर हेर त बायाँ भेन्ट्रिकलले के गर्छ? बायाँ भेन्ट्रिकलले एरोटा हुँदै शरीरभरि पुर्याउने। के गर्ने हो? शरीरभरि पुर्याउने हो। भनेपछि त यसलाई त पम्प गर्नु त यसको यो मासु त मोटो हुनु पर्यो नि त, मोटो भए पो बल्ल बल्लाउँछ। त्यसले किन भन्दा यसले भित्ता किन मोटो हुन्छ? किनकि यसले रगतलाई के गर्छ? शरीरभरि सञ्चार गर्ने वा यसले रगतलाई लामो दूरीमा के गर्छ? सञ्चार गर्ने भएकोले हामीले के भन्छौँ यसलाई? यसको भित्ता मोटो हुन्छ। ठिक छ विद्यार्थी भाइ? ल, यसमै पनि विद्यार्थी भाइ बहिनीहरू हाम्रो चारवटा भल्भ छ। कतिवटा भल्भ छ? चारवटा भल्भ छ। यो भल्भको काम के हो भन्छ। भल्भको काम के हो भन्छ। भल्भको काम अरू केही पनि होइन है। यहाँनिर यहाँ पनि भल्भ छ, यहाँ पनि भल्भ छ, यहाँ पनि भल्भ छ, यहाँ पनि भल्भ छ। यसको काम के हो? यहाँ आएको रगत यसले कहाँ पठाउने हो? यहाँ पठाउने हो। भनेपछि अब यहाँको रगत फेरि यसले पछाडि जान दिँदैन। भनेपछि यसले जहिले पनि भल्भले रगतलाई जहिले पनि एउटा दिशामा मात्र प्रसारण गर्छ हो। भनेपछि रगतलाई एउटा दिशामा मात्र के गर्छ? प्रसारण गर्ने वा सञ्चार गर्ने। ठिक छ विद्यार्थी भाइ बहिनी?
हो। यदि यहाँको रगत फेरि पछाडि यता गइदियो भने, यता गएको रगत फेरि पछाडि आइदियो भने, यता गएको रगत फेरि यता आइदियो भने, यताको रगत फेरि पछाडि फर्कियो भने हाम्रो भल्भ बिग्रेको छ, यो भल्भ फेर्नुपर्छ। यो भनेको मुटुको समस्या हो विद्यार्थी भाइ बहिनीहरू, ठिक छ। त्यो भएर भल्भले के गर्छ त? रगतलाई अगाडि पठाउँछ, पछाडि आउन दिँदैन। त्यो क्लियर हुनु। भल्भको काम के रहेछ त? एउटा दिशामा मात्र रगतलाई सञ्चार गर्ने या प्रसारण गर्ने, ठिक छ। हाम्रो मुटुको तौल कति हुन्छ? मुटुको तौल कति जम्मा? 300 ग्राम, औसतमा 300 ग्राम है। अनि मुटु कस्तो मांसपेशीले बन्छ? कस्तो मांसपेशीले वा कुन मांसपेशीले बन्छ? कार्डियाक, के हो? कार्डियाक मांसपेशीले भन्छ। के भन्छ? मांसपेशी। कहिले कसो सोध्छ विद्यार्थी भाइ बहिनीहरू? मुटु को मांसपेशीलाई के भन्छ हो वा कुन मांसपेशीले भन्छ भन्दा कार्डियाक मांसपेशी भनेर विद्यार्थी भाइहरूले लेख्ने हो। मुटु सम्बन्धी के हो? मुटु सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई, अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कार्डियोलोजी। के भन्छ? कार्डियोलोजी भन्छ। के भन्छ विद्यार्थी? कार्डियोलोजी भन्छ। मुटुको डाक्टरलाई के भन्छ त भन्दाखेरि कार्डियोलोजिस्ट, कार्डियोलोजिस्ट भन्छ विद्यार्थी भाइहरू हो। कहिले कसो यसलाई सोध्न सक्ने सम्भावना हुन्छ, किनकि मुटु अध्ययन गर्ने, मुटुको बारेमा अध्ययन गर्ने विज्ञान के हो भनेर पनि भन्न सक्छ। मुटुको उपचार गर्ने डाक्टरले के भन्छ भन्यो भने कार्डियोलोजिस्ट भन्छ। के भन्छ? कार्डियोलोजिस्ट। अनि मुटुको सबैभन्दा ठुलो, मुटुको सबैभन्दा ठुलो, मुटुको सबैभन्दा ठुलो रक्तनली वा धमनी कुन हो भनेर सोध्यो भने के भन्ने? एओर्टा भन्ने। के भन्ने? एओर्टा भन्ने। यो भनेको एक नम्बरमा प्राय सोध्ने के हुन् प्रश्नहरू हो। सब मुटुको सबैभन्दा ठुलो रक्तनली वा धमनी कुन हो भन्यो भने के भन्ने? एओर्टा भन्ने। के भन्ने? एओर्टा। ठिक छ, एओर्टा। ल,